रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमितताबारे सोधपुछ गर्न संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य मन्त्री ढकाललाई बोलायो। नेपालमा कोरोना संक्रमित मध्ये 95.5% संक्रमण मुक्त। संविधानले अपाङ्गता भएका व्यक्तिलाई विभिन्न सेवामा समान अधिकार सुनिश्चित गरे पनि कार्यान्वयन भने फितलो। सरकारको अनुगमन प्रभावकारी नहुँदा मर्कामा परेको दृष्टिविहीनहरूको गुनासो। दुर्लभ वन्यजन्तुका अखेटो पहाड जलाएर नष्ट गरेको 3.5 वर्ष नबित्दै चितवन राष्ट्रिय निकुञ्जमा फेरि थुप्रियो। गैँडाका खाग मात्र 146वटा संकलन भएको निकुञ्जको भनाई। किसान आन्दोलन सम्बन्धी मुद्दाको सुनवाई नभएसम्म कृषि कानून लागू नगर्न केन्द्र सरकारलाई भारतको सर्वोच्च अदालतको अन्तरिम आदेश। सर्वोच्चको आदेश मान्न नसकिने सरकारको जवाब। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका डेभ वाटमर नियुक्त। कोरोना महामारीका कारण अस्ट्रेलियन ओपन टेनिस 3 सातापछि सर्यो। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा 95.5% कोरोना संक्रमित संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कुल संक्रमित 2,51,692 मध्ये 2,40,363 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 95.5% हो। पछिल्लो 24 घण्टामा 947 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 6,588 PCR परीक्षण हुँदा मुलुकभर 776 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ थपिने संक्रमितको तुलनामा संक्रमण मुक्त हुनेको संख्या उल्लेख्य रहे पनि सक्रिय संक्रमितको संख्या 9,580 छ, जुन कुल संक्रमितको 3.81% हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 363 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 273, ललितपुरमा 49 र भक्तपुरमा 41 जना संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामै कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुने कुल संख्या 1749 पुगेको छ।
स्वास्थ्य सामग्री खरिदमा अनियमितताबारे छानबिन गरिरहेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई छलफलका लागि बोलाएको छ। खरिद प्रक्रियामा व्यापक अनियमितता भएको चर्चापछि समितिले भोलि दिउँसो 1 बजे मन्त्री ढकालसँग जानकारी लिने भएको हो। लामो समयदेखि लेखा समितिमा आउन नमानेका मन्त्री ढकालले बल्ल तल्ल समय दिएको समिति सभापति भरत शाहले बताउनुभयो। स्वास्थ्य मन्त्रीका साथै स्वास्थ्य सचिवलाई पनि बैठकमा बोलाइएको छ। यसअघि समितिले तत्कालीन स्वास्थ्य सचिवहरू, स्वास्थ्य सेवा विभागका तत्कालीन प्रमुखलाई पनि सोधपुछ गरेको थियो। कोरोना भाइरसबाट संक्रमितको उपचारका लागि खरिद गरिएको स्वास्थ्य सामग्रीमा अनियमितता भएको र कमसल सामग्री खरिद गरिएको भन्दै लेखा समितिले छानबिन गरिरहेको छ।
संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई भनेको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उखु किसानलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिएको बताउनुभयो। यस्तै समितिले देशभरका श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारवाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधानले नै अपाङ्गता भएका व्यक्तिलाई विभिन्न सेवामा समान अधिकार सुनिश्चित गरे पनि कार्यान्वयन भने हुन सकिरहेको छैन। वित्तीय क्षेत्रमा सबैको पहुँचका लागि सरकारले अभियान नै चलाए पनि दृष्टिविहीनहरूलाई एटिएमको प्रयोगबाट वञ्चित गरिनु दुर्भाग्यपूर्ण छ। बैंकरहरू भने नेपालमा दृष्टिविहीन मैत्री एटिएम नभएको र बाँकीलाई जस्तै समान सेवा दिँदा सुरक्षित नहुने तर्क गर्छन्।
सञ्चारकर्मी वासुदेव अधिकारी दृष्टिविहीन भए पनि अरूले जस्तै मोबाइल ब्याङ्किङ लगायतका सेवा लिइरहेका छन्। दृष्टिविहीन भएकै कारण ब्याङ्कमा खाता खोल्दा हस्ताक्षर गर्न नपाएको र औंठा छाप लगाएर मात्र एटीएम कार्डको प्रयोग गर्न नपाइने हुँदा आफूले पाउने अधिकारबाट वञ्चित भएको उनको गुनासो छ।
उहाँहरूले चलाउन सक्नुहुन्न अथवा नम्बर थिच्दाखेरि अरूले चाहिँ खोजिदिन सक्छ अथवा त्यहाँ हुँदैन भन्ने कुराहरू पनि भइरहेको हुन्छ। तर हामी मोबाइल ब्याङ्कहरू आफैले राम्रोसँग सञ्चालन गरिरहेका हुन्छौँ, अन्य कामहरू चाहिँ अरू सरह गरिरहेका हुन्छौँ, तर पनि यो विश्वास नगरिरहेको परिपाटी चाहिँ हुन्छ। किनभने आफ्नो सुरक्षाहरू, आफ्नो हक हितको लागि त हामी आफै सबै कुराहरू गर्न सकिरहेका हुन्छौँ। अनि आफ्नो मोबाइलमा म्यासेज आउँदा त त्यो त आफूले मात्रै हेर्न मिल्छ, आफूले मात्रै गर्न सकिन्छ, यो त आफ्नो नैसर्गिक अधिकारभित्र पर्छ।
नेपाल नेत्रहीन संघका अनुसार मुलुकभर करिब 4 लाखको हाराहारीमा दृष्टिविहीन रहे पनि सीमित केही व्यक्तिहरूले मात्र एटीएम कार्डको प्रयोग गर्न पाएका छन्। तीमध्ये एक हुन् नेत्रहीन संघका कोषाध्यक्ष सुशील अधिकारी।
फिङ्गरप्रिन्ट प्रयोग गर्ने भनेपछि हामीलाई चाहिँ अरू निसाक्षरको चाहिँ दर्जामा राखिदिनुहुन्छ। हामीले एटिएम चलायौँ भनेदेखि चाहिँ हामीले अरूलाई चेक लेखाइरहनु पनि पर्दैन र त्यसपछि आफ्नो कारोबार हामी आफैले गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो झनै गोपनीयताको हक त अझै सुरक्षित हुन्छ। मैले चाहिँ ब्याङ्कहरूले एटिएम फिङ्गरप्रिन्टलाई चाहिँ दिन मानेको थिएन। म चाहिँ पुनः दृष्टिविहीन हो, तर पनि मैले चाहिँ आफ्नो सिग्नेचर गराएर नै लिएको।
नेपालको संविधानको धारा 18 ले समानताको हक सुरक्षित गरेको छ। नेपालले हस्ताक्षर गरेका अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिले पनि सबै संरचना अपाङ्गता भएका व्यक्तिको पहुँचयुक्त हुनुपर्ने बताउँछ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले पनि सबै सेवा र संरचना सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त हुनुपर्छ भनेको छ। तर संविधान, महासन्धि र ऐन नियमावली विपरीत दृष्टिविहीनहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा विभेदपूर्ण व्यवहार भोगिरहेका छन्। अपाङ्ग भएकै कारण गरिने भेदभाव कसुर भएको अधिवक्ता सबिन श्रेष्ठको जिकिर छ।
संविधानको व्यवस्था छ, जुन कानुनको व्यवस्था छ, त्यो अनुसार एटिएम कार्डहरू दृष्टिविहीन व्यक्तिहरूलाई दिइरहेको छैन, त्यो चाहिँ उपयुक्त छैन। अपाङ्गता भएका व्यक्ति वा दृष्टिविहीन व्यक्तिले पनि स्वतन्त्र रूपले आफैले चलाउन सक्ने किसिमले एटिएमको व्यवस्थापनहरू पनि गर्नलाई ब्याङ्कहरू पनि उत्तरदायी छन् र त्यसरी भेदभाव गर्यो भने चाहिँ त्यो भेदभाव चाहिँ कसुरको रूपमा हुने व्यवस्था पनि नेपालको कानुनले चाहिँ गरेको छ।
दृष्टिविहीनहरूलाई एटीएम सुविधा दिने बारे नियामक निकाय केन्द्रीय बैंक र बैंकहरूबीच छलफल नभएको पनि होइन। त्यस्तै उनीहरूले गर्ने ब्रेल हस्ताक्षरको वैधानिकता बारे पनि छलफल हुन जरुरी छ। तर सुरक्षाको प्रत्याभूति हुन नसक्ने भन्दै बैंकहरू यो विषयमा संवेदनशील देखिँदैनन्। नबिल बैंकका अधिकांश एटीएममा ब्रेल राखिएको प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाह बताउँछन्।
विदेशमा मैले देखेको छु दृष्टिविहीनहरूले पनि ट्रान्ज्याक्सन नर्मल जस्तो नै गरिराख्नु भएको छ। त्यस्तै किसिमको सेफ गार्डहरू यहाँ लिएर आएर पनि गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। त्यही भएर हाम्रो एटिएममा यो ब्रेल पनि राखेको छौँ। अब यो चाहिँ फेरि एउटा ब्याङ्कले मात्रै गरेर या ब्याङ्क क्षेत्रले मात्रै गरेर पनि होइन, राष्ट्र ब्याङ्क, हाम्रो जुडिसरी सबैजना मिलेर चाहिँ कसरी एउटा सेफ इन्भाइरोमेन्ट बनाउँछ, यो खोल्नु त खोल्ने, त्यसपछि चाहिँ एकदम साथ उहाँहरूलाई नै होइन फ्रडको बाटो चाहिँ नोक्सानी नहोस् भनेर यो गर्न चाहिँ पर्छ जस्तो लाग्यो।
यता नियामक निकाय राष्ट्र ब्याङ्कले भने अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर कुनै फरक नीति नल्याएको जनाएको छ। दृष्टिविहीन मैत्री प्रविधिमा जोड दिन ब्याङ्क तथा वित्तीय संस्थालाई आग्रह गरिरहेको बताउँछन् राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेल।
नयाँ एटिएम मेसिनहरू खरिद गर्दाखेरि दृष्टिविहीनहरूलाई सहयोग पुर्याउने, उहाँहरूलाई पुरै गाइड गर्न सक्ने खालका मेसिन खरिद गर्नुहोस् भन्न सक्ने लाइनबाट पनि मैले यहाँहरूलाई सेयर गर्न चाहेँ। अहिले पछिल्लो समयमा डिजिटल सिग्नेचर तयार गर्न सकिने, जो चाहिँ दृष्टिविहीनहरूलाई पनि सहयोगी बन्ने भन्ने हामीले जानकारीमा पाएका छौँ। नवीनतम प्रविधिले दृष्टिविहीनहरूलाई ब्याङ्किङ सेवा सुविधा उपभोग गर्नलाई सहज तुल्याउँछ भन्ने मेरो विश्वास छ।
विज्ञान र प्रविधिले फड्को मारेको अहिलेको समयमा निश्चित कुनै अपाङ्गता भएकै कारणले पाउनुपर्ने सेवाबाट वञ्चित हुनु निश्चय पनि दुखद कुरा हो। अपाङ्गता अनुकूलको प्रविधि प्रयोगमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सोच्न जरुरी भइसकेको छ, किनभने आर्थिक अधिकार उपभोग बिना नागरिकका अन्य अधिकार फिका हुन्छन्। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
दुर्लभ वन्यजन्तुका ओखटे पहाड जलाएर नष्ट गरेको 3.5 वर्ष नबित्दै चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा फेरि थुप्रिन थालेको छ। गैराको खाग र खुर, बाघको छाला र दारा, कस्तुरीको बिना, भालुको पित्त, चिरुको रौं, हात्तीको दारा लगायत ओखटे उपहार थुप्रिँदै गएका कारण संरक्षण गर्न समस्या भएको निकुञ्ज कार्यालयले जनाएको छ। ओखटो पहाड भण्डारणको उचित व्यवस्था नभएका कारण संरक्षण गर्न समस्या भएको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीले बताउनुभयो। उहाँका अनुसार निकुञ्जमा गैडाका 146वटा खाक संकलन भएका छन्। यस्तै खुर 1204वटा, बाघको छाला 12वटा, हड्डी 95 केजी, चितुवाको छाला 83 थान, रेड पाण्डाको छाला 38 थान, चिरुको रौं 75 बोरा र सालकको खपटा 239 केजी थुप्रिएको छ। वन्यजन्तुका 22 प्रकारका ओखटो पहाड निकुञ्जमा संकलन भएका छन्। मुलुकका जुनसुकै निकुञ्ज क्षेत्रमा ओखटो पहाड संकलन भए पनि ती सबै भण्डारणका लागि चितवन राष्ट्रिय निकुञ्जको कसरा स्थित मुख्यालयमा ल्याउने नियम छ। नेपालमा 2054 चैत्रमा पहिलो पटक वन्यजन्तुका ओखटो पहाडहरू जलाएर नष्ट गरिएको थियो। त्यसपछि संकलन भएका ओखटो पहाड पनि 2075 जेठमा जलाएर नष्ट भएको थियो। त्यस यता पनि ओखटो पहाड थुप्रिन थालेको छ। तस्करको साथबाट बरामद भएका ओखटो पहाड मुद्दा प्रक्रिया पूरा नहुँदासम्म सुरक्षित राख्नुपर्ने र प्राकृतिक कारणले जनावर मरे पनि उनीहरूको ओखटो पहाड संकलन गरेर ल्याउनु भए पनि भण्डारणको उचित व्यवस्था नहुँदा समस्या परेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल भारत बीच नियमित उडान सुरु भएको छ। कोरोना संक्रमणका कारण करिब 9 महिनापछि काठमाडौँ नयाँ दिल्ली उडान पुनः सञ्चालनमा आएको हो। नेपाल वायुसेवा निगमको नारोबडी A3 320 जहाज काठमाडौँबाट 141 यात्रु लिएर बिहान दिल्ली उडेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार आजै सो जहाज काठमाडौँ फर्किएको छ। 9 महिनापछि पहिलो उडान उत्साहवर्धक रहेको र दिल्ली गन्तव्यमा आगामी दिनमा विगतमा झैं प्रत्येक दिन 2 उडानको अपेक्षा गरिएको निगमका प्रवक्ता करिश्मा श्रेष्ठले बताउनुभयो। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम र भारतको एयर इन्डियाले दैनिक काठमाडौँ नयाँ दिल्ली उडान भर्नेछन्।
काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भोलिबाट लागू हुने गरी सवारी साधनमा लगाइएको जोर बिजोर प्रावधान हटाएका छन्। 3वटै जिल्लाको कोभिड संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीको संयुक्त बैठकले निजी तथा सार्वजनिक सवारीमा लगाइएको जोर बिजोर प्रावधान भोलिदेखि लागू हुने गरी हटाउने निर्णय गरेको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन दुलालले असोज 1बाट लगाइएको जोर बिजोर प्रणालीलाई अर्को व्यवस्था नभएसम्मका लागि हटाइएको बताउनुभयो। कोरोना महामारीको कारण देखाउँदै गत भाद्र 3 गतेदेखि अत्यावश्यक सेवा बाहेकमा लगाइएको निषेधाज्ञा असोज 1 गतेबाट हटाइएको थियो, तर उपत्यकामा अत्यावश्यक बाहेकका सवारीमा जोर बिजोर लगाइएको थियो। सरकारले अधिकांश क्षेत्रमाथि लगाएको प्रतिबन्ध हटाएसँगै सर्वसाधारणको आवत जावत बढेको जनाउँदै यातायात व्यवसायीले सवारी साधनमा लगाएको जोर बिजोर हटाउन माग गर्दै आएका थिए।
मालपोत कार्यालय तुलसीपुर दाङका 4 जना कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12,80,000 रुपियाँ बिगो मागदावी गर्दै विशेष अदालतमा आरोप पत्र दर्ता गरेको छ। कार्यालय प्रमुख मालपोत अधिकृत नरेश कुमार खड्का, मुद्दा फाँटका नायब सुब्बा केशवराज अधिकारी, मोट फाँटका नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरे विरुद्ध आयोगले आज आरोप पत्र दायर गरेको हो। अधिकृत खड्का, नासुद्वय अधिकारी र गिरी तथा कार्यालय सहयोगी गैरे विरुद्ध आयोगले जनै 3,20,000 रुपियाँ बिगो माग गरेको छ। सेवाग्राहीले सुकुम्बासीको हैसियतले प्राप्त गरेको जग्गाको श्रेष्ठता कायम गरी जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइदिने प्रयोजनका लागि घुस लिएको दावी अख्तियारले दायर गरेको अभियोग पत्रमा उल्लेख छ।
लट्ठा अभावमा गण्डकी प्रदेशमा निर्माणाधीन 23वटा झोलुङ्गे पुल अलपत्र परेका छन्। गण्डकीको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव रामचन्द्र श्रेष्ठले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रममा समेटिएका 121 पुलमध्ये 23वटा पुल अलपत्र परेको बताउनुभयो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 121 पुल निर्माण गर्ने लक्ष्य लिएको थियो। झुलुङ्गे पुल निर्माणका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 36 करोड़ 84 लाख 25 हजार र गत आर्थिक वर्षमा 42 करोड़ 84 लाख 16 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। लट्ठा उपलब्ध भए गोर्खा, बागलुङ, कास्की, स्याङ्जा र लमजुङका 15वटा झोलुङ्गे पुल तत्कालै निर्माण हुने उहाँको भनाइ छ। सचिव श्रेष्ठका अनुसार गण्डकीमा अनुमानित 15 देखि 40 मिलिमिटर साइजका लट्ठाको अभाव छ। गण्डकी प्रदेशमा कुन कुन साइजको कति लट्ठा आवश्यक छ भन्ने तथ्याङ्क मन्त्रालयसँग छैन। 121 पुलमध्ये करिब 60वटा पुलको डीपीआर तयार भएको सचिव श्रेष्ठको भनाइ छ। बजेट अभावमा भने लट्ठा नआएको उहाँ बताउनुहुन्छ। नेपालमा लट्ठा चीन र भारतबाट आउँछ। कोरोना संक्रमणका कारण त्यहाँबाट लट्ठा आउन नसकेको सचिव श्रेष्ठको भनाइ छ।
अब केही समाचार संक्षेपमा। कंग्रेस संसदीय दल कार्य समितिको बैठक भोलि बस्ने भएको छ। भोलि बिहान 10:30 बजे संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा बैठक कंग्रेसले बोलाएको हो।
लागु औषध ब्राउन सुगर मुद्दामा अदालतबाट दोषी ठहर भएका काठमाडौँका 61 वर्षीय कृष्ण भक्त श्रेष्ठलाई 14 वर्षपछि पक्राउ गरिएको छ। श्रेष्ठ विरुद्ध उच्च अदालत पाटनले 2063 माघ 14 गते 5 वर्ष कैद हुने सजाय सुनाएको थियो।
संघीय राजधानीको सुरक्षा कमान्ड आजबाट प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी हरिबहादुर पालले सम्हाल्नु भएको छ। गत मङ्सिर 25 गते सरकारले कार्य एवं अपराध अनुसन्धान विभागमा कार्यरत एआईजी पाललाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरेको थियो।
त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले आज काठमाडौँको किर्तिपुर स्थित उपकुलपतिको कार्यालयमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म धरना दिएका छन्।
र त्रिभुवन विश्वविद्यालयले आगामी माघ पहिलो सातादेखि स्नातक तहको तेस्रो तथा स्नातकोत्तर तहको पहिलो वर्षको परीक्षा सञ्चालन गर्ने भएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले पहिलो पटक राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आज सिंहदरबारमा आयोजित एक कार्यक्रममा नीति सार्वजनिक गर्नुभएको हो। मन्त्री पुनले जलस्रोतको उपयोगसँग सम्बन्धित खानेपानी, सिंचाई, विद्युत, जलविद्युत, जलोत्पन्न विपद व्यवस्थापनका फरक फरक नीतिलाई समेटेर पहिलो पटक एकीकृत नीति सार्वजनिक गरिएको बताउनुभयो। सर्वसहमतिमा ल्याइएको नीतिले संघीयता अनुसार संघ, प्रदेश, अन्तरप्रदेश तथा स्थानीय तहबीच पानीको स्रोत बाँडफाँडमा देखिन सक्ने सम्भाव्य विवादको बाटो समेत बन्द हुने उहाँको भनाइ थियो। प्राकृतिक सम्पदाको सदुपयोग र भविष्यमा कसरी पुस्तान्तरण गर्ने लगायतका कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्रालयले जनाएको छ। 7 उद्देश्य र 11वटा रणनीति समेटिएको 20 पृष्ठ लामो नीतिले जलस्रोतको बहुआयामिक तथा दिगो विकास र बहुउपयोगबाट आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको उद्देश्य राखेको छ।
धनकुटामा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले अमिला जात फलफूलमा लाग्ने ग्रिनिङ रोग नियन्त्रणका लागि रोगी बिरुवाको PCR परीक्षण गर्ने भएको छ। सिट्रससिला नामको रोगले सार्ने टिल्याफ भाइरसको संक्रमणबाट अमिला जात फलफूल खेती मासिँदै गएपछि कार्यक्रमले भाइरसको प्रकार, क्षमता, संक्रमणको तह र अवस्था लगायत यकिन गर्न PCR परीक्षण गर्न लागेको हो। यसका लागि कार्यक्रमले बेल्जियमबाट PCR machine खरिद गरेको छ। सो मेसिनबाट एकपटकमा 95वटा नमुना परीक्षण गर्न सकिनेछ। कार्यक्रमका प्रमुख उमेश आचार्यका अनुसार सुन्तला र कागतीको परीक्षणलाई प्राथमिकतामा राखिएको छ। सिट्रस ग्रिनिङ रोगले अमिला जात फलफूलको व्यावसायिक उत्पादन लिइरहेका मध्य पहाडी क्षेत्रका 44 जिल्लाका 60% बगैँचा प्रभावित देखिएका छन्।
शेयर कारोबार हुने साताको अन्तिम दिन पनि धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 22.70 अङ्कले घटेर 2032.51 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेमा आज कारोबार भएका लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्से ओह्रालो लागेपछि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1.5 अर्ब रुपियाँले वृद्धि भएको छ। हिजो 6.20 अङ्कले घटेर 2055.22 बिन्दुमा पुगेर बन्द भएको नेप्सेमा 5 अर्ब 14 करोड 46 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 195 कम्पनीका 61,604 कारोबारबाट 1,41,14,460 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 76 करोड 98 लाख 90 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 12वटा कम्पनी समूहको उपसूचक नकारात्मक देखिएको छ। सबैभन्दा बढी व्यापार कम्पनी समूहको उपसूचक 2.79% घटेको छ। कारोबारको अन्तिम दिन आज नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 80 करोड 25 लाख 83 हजार रुपियाँ बराबरको कारोबार भएको थियो।
नेपाल र बंगलादेश सरकारबीच 50,000 मेट्रिक टन युरिया मल आपूर्तिका लागि आज G2G सम्झौता भएको छ। सम्झौता पत्रमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका तर्फबाट कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी र बंगलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनका अध्यक्ष मोहम्मद एमिन अल अहसनले ढाकामा हस्ताक्षर गरेका छन्। युरिया मलको अन्तर्राष्ट्रिय फर्मुला मूल्य अनुसार प्रति मेट्रिक टन अमेरिकी डलर 259.195मा सम्झौता भएको कृषि मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। सो मूल्य नेपाल सरकारले अनुदानमा प्रदान गर्ने युरिया मलको पछिल्लो अन्तर्राष्ट्रिय बोलपत्रको मूल्यभन्दा प्रति मेट्रिक टन अमेरिकी डलर 18.52ले न्यून रहेको छ। उहाँका अनुसार कृषि सामग्री कम्पनी लिमिटेडले एलसी खोलेको 10 दिन पश्चात मल लोडिङ सुरु हुने सम्झौतामा उल्लेख छ भने 50,000 मेट्रिक टन मल 2 महिनाभित्र बंगलादेशले उपलब्ध गराइसक्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको सर्वोच्च अदालतले किसान आन्दोलन सम्बन्धी मुद्दाको सुनवाई नभएसम्म कृषि कानून लागू नगर्न केन्द्र सरकारलाई अन्तरिम आदेश दिएको छ। सर्वोच्चका प्रधान न्यायाधीशले केन्द्र सरकारलाई अस्थायी रूपमा विवादित कृषि कानूनहरू कार्यान्वयन नगर्न आदेश दिनुभएको बीबीसीले उल्लेख गरेको छ। सर्वोच्चले तत्काल किसानका पक्षबाट अदालतमा सुनवाई गर्ने कोही नभएको र थप जाँचबुझ गर्नुपर्ने भन्दै केन्द्र सरकारलाई कानूनका बारेमा विचार गर्न भनेको हो। प्रत्युत्तरमा भारत सरकारले सर्वोच्चको आदेश मान्न नसकिने जनाएको छ। यसैबीच शान्तिपूर्ण आन्दोलन जनताको अधिकार भएको बताउँदै अदालतले किसानहरूको आन्दोलनमा हस्तक्षेप गर्ने गरी कुनै आदेश दिन नमिल्ने ठहर गरेको छ। किसानहरूको विरोधले शान्ति भंग गरेको भन्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले कुनै हस्तक्षेप गर्न नमिल्ने बताएको हो।
युरोपेली मुलुकका नेताहरूले तत्काल खोप अभियान सुरु गर्न दबाव दिएका छन्। युरोपेली संघ EU आबद्ध 27 मुलुकका नेताहरूले संक्रमणको दोस्रो लहर उच्च बन्दै गएको र लाखौंको जनजीवन अस्तव्यस्त भएको भन्दै यसै वर्षको अन्त्यसम्म खोप अभियान सुरु गर्न EUलाई दबाव दिएका हुन्। संक्रमितको संख्या अस्वाभाविक रूपमा वृद्धि भइरहेको भन्दै जर्मनीले भने यही डिसेम्बर 27बाट खोप अभियान सुरु गर्ने जनाइसकेको छ। यद्यपि यसअघि नै EUका अध्यक्ष उर्सुला भोर्डेर लियनले EU आबद्ध सबै मुलुकमा एकैपटक खोप अभियान सुरु गर्ने बताउनु भएको थियो। जर्मनीको यस कदमपछि EUमा थप दबाव परेकाले सोही दिनबाट सम्भवतः अन्य युरोपेली मुलुकमा पनि अभियान सुरु हुन सक्ने अपेक्षा गरिएको छ। फ्रान्स र जर्मनीमा अहिले कडा खालको लकडाउन जारी छ भने इटली, स्पेन लगायतका मुलुकमा कडा प्रतिबन्ध लगाइएका छन्। क्रिसमसपछि संक्रमितको संख्या अझै भयावह रूपमा फैलने भन्दै यसै वर्षको अन्त्यसम्म खोप अभियान सुरु गर्न उनीहरूले दबाव दिएका हुन्।
शक्तिशाली हिम आँधीका कारण अमेरिकाको उत्तरी क्षेत्रमा जनजीवन नराम्ररी प्रभावित बनेको छ। 14वटा राज्यका 6 करोड़ मानिस प्रभावित हुने भन्दै सचेत रहन राष्ट्रिय मौसम सेवाले आग्रह गरेको छ। न्यूयोर्क र पेन्सिल्भेनियामा 2 फिटसम्म हिउँ जम्न सक्ने त्यहाँका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। हिम आँधीले प्रमुख मार्गहरू अवरुद्ध भएका छन्। हिम आँधीका कारण सवारी दुर्घटना बढेको छ। पेन्सिल्भेनियामा मात्र भएका एक दर्जन बढी दुर्घटनामा 2 जनाको ज्यान गएको छ। मौसम सेवा केन्द्रले सबैभन्दा बढी प्रभावित हुने स्थानमा विद्युत संचार लगायतका अत्यावश्यक सुविधा समेत कटौती हुन सक्ने उल्लेख गरेको छ।
अब खेल समाचार। राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका डेभ वाटमोर नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आज एक विज्ञप्ति जारी गर्दै खुल्ला प्रतिस्पर्धाबाट 66 वर्षीय वाटमोरलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको उल्लेख गरेको छ। श्रीलङ्कामा जन्मिएका उनी सन् 1979देखि एक वर्ष अस्ट्रेलियन राष्ट्रिय टिमका सदस्य थिए। उनले 7वटा टेस्ट र एउटा वनडे क्रिकेटमा अस्ट्रेलियाको राष्ट्रिय जर्सी लगाएका थिए। वाटमोरको प्रशिक्षणमा श्रीलङ्काले 1996को विश्वकप क्रिकेट जितेको थियो। पछिल्लो समय सन् 2014देखि 2 वर्ष जिम्बावेको राष्ट्रिय टिम उनले सम्हालेका थिए। उनी बंगलादेश र पाकिस्तान जस्ता क्रिकेटका हस्ती राष्ट्रका राष्ट्रिय टिमको प्रशिक्षक समेत रहिसकेका छन्। सन् 1989मा उनले क्रिकेट खेलाडीका रूपमा सन्यास लिँदै प्रशिक्षकका रूपमा करियर सुरु गरेका थिए। मुख्य प्रशिक्षकको दौडमा वाटमोरसँगै भारतका चेतन शर्मा, श्रीलङ्काका पुबुदु दासानायके, दक्षिण अफ्रिकाका लान्स क्लोस्नर र नेपालका शेरबहादुर सुनिल लामा लगायत थिए। क्यानले राष्ट्रिय टिमका पूर्व कप्तान विनोद दासलाई क्रिकेट म्यानेजरमा नियुक्त गरेको छ। यस्तै रौनक बहादुर मल्ललाई संघको महाप्रबन्धक र रमेश कुमार नेउपानेलाई प्रमुख लेखा अधिकृतका रूपमा नियुक्त गरेको पनि संघले उल्लेख गरेको छ। मुख्य प्रशिक्षक नियुक्त भए लगत्तै राष्ट्रिय टिमले गति लिने अपेक्षा क्यानको छ। विश्वकप क्रिकेट लिग 2 को नयाँ तालिका सार्वजनिक भइसकेको छ भने राष्ट्रिय क्रिकेट टिम बन्द प्रशिक्षणमा छ। वाटमोरले राष्ट्रिय टिम सम्हाल्न चाँडै काठमाडौँ आउने क्यानले उल्लेख गरेको छ।
वर्षको पहिलो ग्रान्ड स्ल्याम टेनिस प्रतियोगिता अस्ट्रेलियन ओपन 3 सातापछि धकेलिएको छ। जनवरी 18बाट 31सम्म हुने प्रतियोगिता कोरोना भाइरस महामारीका कारण 3 साता पछिबाट मात्र सुरु हुने भएको हो। एटिपीले टेनिसको सन् 2021को पहिलो 7 हप्ताको खेल तालिका सार्वजनिक गर्दै अस्ट्रेलियन ओपन 8 फेब्रुअरीबाट मात्र सुरु हुने उल्लेख गरेको हो। प्रतियोगितामा सहभागी हुने खेलाडी जनवरी 15सम्ममा मेलबर्न पुग्नुपर्ने र खेल अघि 14 दिन क्वारेन्टिनमा अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने बाध्यात्मक नियम एटिपीले लगाएको छ। सोअघि छनौट चरणका खेलहरू जनवरी 10बाटै 4 दिन कतारमा हुनेछन्।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्सको पहिलो दिन इन्डियाले 6 विकेटको क्षतिमा 233 रन बनाएको छ। एडिलेडमा टस जितेर पहिला ब्याटिङ थालेको इन्डिया सुरुवातबाटै धर्मराए पनि क्याप्टेन विराट कोहली, अजिङ्क्य रहाणे र चतेश्वर पुजाराले इनिङ्स सम्हालेका थिए। कोहली 74, पुजारा 43 र रहाणे 42 रनमा आउट भए। रिद्धिमान शाह र रविचन्द्रन अश्विन not out छन्। इनिङ्सकै दोस्रो बलमा ओपनर पृथ्वी शलाई 0 रनमा गुमाएको इन्डियाका अर्का ओपनर मयङ्क अग्रवाल पनि 17 रनमा आउट भए। 32 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै कोहलीले पुजारासँग तेस्रो विकेटका लागि 68 र रहाणेसँग चौथो विकेटका लागि 88 रनको साझेदारी गरे। मिचेल स्टार्क्सले 2 तथा नाथन लियोन, जस हाजलवुड र प्याट क्युमिन्सले समान 1 विकेट झारेका छन्। यसैबीच पाकिस्तानका फास्ट बलर मोहम्मद आमिरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। पछिल्लो समय पाकिस्तानी क्रिकेट बोर्डको रोजाइमा पर्न छाडेपछि 28 वर्षीय आमिरले राष्ट्रिय जर्सी त्यागेका हुन्। अन्तर्राष्ट्रिय टेस्ट, वनडे र 20-20 क्रिकेट नखेल्ने भए पनि उनी क्लब म्याचमा भने सहभागी हुने बताइरहेका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
के तपाईँ आफ्नो बाइक, आफ्नो गाडीलाई माया गर्नुहुन्छ? के आफ्नो बाइक वा गाडीबाट सधैँ 100%